खुला सीमाका कारण सुनसरीको कप्तानगञ्ज, देवानगञ्ज, त्यसैगरी साहेबगञ्ज, अमडुवा, ढुस्की लगायतका सीमावर्ती गाविसका जनताहरू औँसीका रातहरूमा गाईवस्तु चोरी हुने डरले रातभरि जागराम बस्ने गरेका छन्। कप्तानगञ्ज वार्ड नम्बर 2 का फनीलाल मेहता आफ्नै 3वटा गाईवस्तु भारतीय सीमावर्ती गाउँ अचराबादबाट डाँगारलाई 50,000 रुपियाँ तिरेर फिर्ता लिएको दुखेसो पोख्छन्।
गोरु चोरी भयो, अनि भैँसी चोरी भयो, एउटा पाडी चोरी भयो। दुवै मिलाएर अचराबादमा गयो, चोर सब मिलाएर मलाई 50,000 रुपियाँ लिएर उसको छोडिदियो, लिएर आयो। जग्गा बन्की लगाएर त्यो पैसा तिरेको, अहिलेसम्म पनि पैसा मैले तिर्न सकेको छैन।
सुनसरीको सीमावर्ती गाउँहरूमा हाकाहाकी दर्जनौं गाईवस्तु चोरीको घटना भइरहँदा समेत स्थानीय प्रहरी भने उजुरी नआएको भन्दै चुपचाप छन्। गाउँलेहरूले भने स्थानीय मध्यस्थकर्ता मार्फत चोरी भएको आफ्नै चौपायाहरू उल्टो पैसा तिरेर भारतीय गाउँबाट फर्काउने गरिरहेका छन्। चौपाया चोरी हुने यो पहिलो घटना भने होइन। वर्षौंदेखि यी गाउँहरूमा चौपाया चोरी हुने क्रम समेत जारी नै छ।
र यसरी चोरी भइसकेपछि अब थाहा भयो भनेदेखि त उनीहरू खबर गरिहाल्छन् र थाहा यदि नभएपछि पनि उनीहरू कोही पनि निवेदन गर्न आउँदैन। जब उनीहरू पारी जान्छन् त्यसपछि उनीहरूको पारीकोसँग समन्वय भएपछि तिरेर आउँछ, पैसा तिरेर ल्याउने गरेका छन्। त्यस्तो उजुरी चाहिँ उनीहरू कोही अहिलेसम्म कसैले पनि उजुरी गरेको छैन।
खुला सीमाका कारण वर्षेनी दर्जनभन्दा बढी गाईवस्तु चोरी हुने घटना भए पनि चोरी नियन्त्रणका लागि स्थानीय प्रहरीले सहयोग नगरेको स्थानीयको गुनासो छ।